आजको भ्लगमा म चाहिँ सुजाता श्रेष्ठ। आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। यहाँ भ्लग बनाऊँ भनेकै आयो दुईजना हौ, अर्को पनि आयो। हट न। म चाहिँ नुहाइ धुवाइ गरेर आइलाइनर लगाएर कति पछि मैले आइलाइनर लगाएको छु। र खानासाना मैले पकाइसकेँ। अहिलेसम्म हामीले खाना खाएको छैनौँ। 1:30 भइसकेछ। आज शनिबार, शनिबार चाहिँ हाम्रो चाहिँ लेटै हुन्छ। आज हामीले फेरि बिहान बिहान नास्तामा पास्ता खाएको थियौँ, त्यही भएर आजको खाना हाम्रो ढिलो खानेछौँ हामीले। मेरो छोरा र छोरीले चाहिँ खाइसक्यो खाना। नमस्ते गरिदिनु, नमस्ते। किन गरेको? नमस्ते। हजुर। छैन। मेरो बुढालाई चाहिँ आज त्यो पिरो चाउचाउसँग भात खान मन लाग्यो, त्यही भएर त्यहाँ पिरो चाउचाउ बनाउनु लागेको छ आफ्नो लागि। अनि परवलको तरकारी, दाल भात, अचारसँग आज हामीले खाना खान्छौँ। शनिबारको दिन झन् के हो के हो, 1:30, 2 बज्न लागिसकेछ, अझैसम्म हामीले खाना खाएको छैनौँ। 1:30, खाना खाएको छैनौँ। 1:30 भनेको कहाँ 2:30 भनेको छु। खाना खान छ। यस्तो पिम्पल्स आएको थियो मेरो, यहाँ आछ, यहाँ आछ, यहाँ यो यही बिबिराहरू आछ, यस्तो बिग्रेछ फेस। यो त यति दुखेको थियो, अझै पनि दुखिरहेको छ, निचारेको त्यो पनि दुखेछ। अब चाहिँ हामी खाना खान्छौँ। हेर्दै गर्नु होला आजको भ्लग। यो हो हाम्रो परवलको तरकारी, चटचटे भुटेको, यस्तो मिठो हुन्छ नि। मलाई फेरि परवलको तरकारी ग्रेभीभन्दा यसरी भुटेको मनपर्छ। यसलाई चाहिँ मैले यहाँ कटौरामा खनाउँछु।
के भन्नु? सुवायो।
सुवायो।
के भन्छ त?
सुवायो आरबलाई? सु गर्ने आरब? सु गर्ने? आऊ, जाम सु गर्न आऊ। आऊ। ल, यो चाहिँ परवलको तरकारी, यो चाहिँ हाम्रो घरबेटी दिदीले दिनुभएको अचार। यहाँ चाहिँ मेरो बुढाले टमाटर, प्याज, लसुन काटिराख्नुभएको छ, पिरो चाउचाउ बनाएर टक्क लाएर भातसँग खानलाई। दाल खान मन लागेन रे मेरो बुढालाई, त्यही भएर। नमस्ते साथीहरू, मैले चाहिँ हिजोको नै भ्लग कन्टिन्यू गरिरहेको छु। हिजो मैले धेरै बनाउन पाइनँ भ्लग, अनि त्यही भएर मैले आज पनि त्यही भ्लगलाई कन्टिन्यू गर्दैछु। यहाँ चाहिँ मैले एउटा यो कुर्ता सिलाइसकेको छु। तपाईँलाई मैले आइरन साइरन गरेर राम्रोसँग गरिसकेपछि देखाउँछु। यो एउटा कुर्ता सिलाइसकेँ र एउटा चाहिँ म यहाँ सिलाउँदैछु। हेर्नु है त। ल, यो कुर्ता चाहिँ म सिलाउँदैछु। र आजबाट चाहिँ म चाहिँ मर्निङ वाक पनि गइरहेको छु। बिहान 5:30, 6 बजे कति बजे हुन्छ उठेर गइरहेको छु। लगभग 45 मिनटदेखि 1 घन्टा जति हिँडिरहेको छु म आजकल। अनि त्यही त्यो मर्निङ वाक गरेको भएर होला नि, खुट्टाहरू कति दुखिरहेछ क्या, घाँटी दुखिरहेछ यहाँ। त्यही भएर मजाले अदुवा सदुवाहरू राखेर चिया बनाएको छु। बाबु सुतेछ, मैले चाहिँ यहाँ सिलाउँदैछु। यसरी नै गइरहेछ मेरो कपडा सपडा सिलाउँदा, मर्निङ वाक जाँदा, छोरीलाई स्कुल पठाउँदा पढाउँदा यसरी नै दिनहरू बितिरहेछ साथीहरू।
अस्ति नै मैले त्यो नानुको बर्थडेको भ्लग पनि राम्ररी बनाउनै पाएन, राख्न पनि पाएन। मिल्यो भने मैले त्यो राख्छु। त्यस्तो राम्ररी भ्लग त मैले बनाउन पाइनँ, तर सानो सानो क्लिप चाहिँ छ मसँग, त्यो चाहिँ मैले राख्नेछु। अब चाहिँ म सिलाउँछु, नानु पनि आउने बेला हुन्छ, फेरि उनीहरूलाई नास्ता पकाउनु पर्छ। नानु आउनुभन्दा अगाडि, बाबु सुत्नुभन्दा अगाडि मैले सिलाउँछु, हेर्दै गर्नु होला। यो कुर्तीको चाहिँ गलाको डिजाइन यस्तो छ है, पाइपिन हालेको व्हाइट कलरको भी गलामा। यसमा चाहिँ मैले यसमा बटम चाहिँ राख्दैन, यो सिम्पल यस्तै गराइदिने हो। हुन त यसमा पनि त्यस्तै हो, पिङ्क कलरको पाइपिन राखेर गराएको, तर यसको चाहिँ यो भाग मैले लामो गराएको छु। अनि यसमा चाहिँ मैले बटम पनि राख्छु के, तिनवटा टक्क यहाँ तिनवटा बटम राख्छु। यो अलि लामो पनि छ र यसमा चाहिँ मैले सानो भी गला गरेर यत्तिकै गरेको छु, रेडिमेड स्टाइल। यसमा चाहिँ मैले बटम राख्दिनँ। अहिले तपाईँको आइरन साइरन गऱ्यो भने अझै राम्रो देखिन्छ। ल ल यहाँ चाहिँ सुट रेडी भइसक्यो। यो चाहिँ सुट र सुरुवाल भयो, कर्ट सेट जस्तै एउटै कपडाको। यो चाहिँ कुर्ती मात्र। यसमा चाहिँ यसरी बटम राख्दैछु पाइपिन राखेर। यसमा चाहिँ पाइपिन मात्र छ, बटम राखेको छैन। ल आजको भिडियो चाहिँ यति नै। अहिलेसम्म हेरेर साथ र सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद।